मलेसिया जाने युवाबाट 2,75,000 रुपैयाँ असुलिसकेपछि मेन पावरलाई सरकारले ठाडै करपझ्याप गरेको छ, समाएको छ।
कोही पनि काहीँ पनि एक रुपियाँ केही ठगिनु पनि भएन।
दर्शकवृन्द, अगाडिको कार्टुनको पोको यो झोला जहाँभित्र 7.5 लाख मात्रै होइन, 400 भन्दा बढी थान पासपोर्ट पनि रहेको छ।
अहिले सिल चाहिँ गरिएन,
सिल गरिएन होइन सर, मुख्य कुरो यो सिल भएन। यद्यपि यहाँ जे हो विषय, जे केस उठ्यो त्यो सम्बन्धित सबै कुराहरू यहाँहरूले नियन्त्रणमा लिनुभयो एकदमै। दर्शकवृन्द, यति बेला जावलाखेलको यो नुन रिसोर्सेज प्राइभेट लिमिटेडबाट यो पासपोर्टसहित नगद पनि जफत गरिएको छ।
विदेशमा त हेर्नुहोस्, तपाईँ हेर्नु पनि सक्नुहुन्न होला, त्यहाँबाट भिडियो कलहरू यति धेरै हामीलाई आउँछ कि उद्धार गरिदिनुहोस्। अब बारीको पाटा बेचेर गर्न सकिँदैन, सरकारको ताल यस्तो छ हेर्नुहोस् होइन। त्यस कारणले यसलाई चाहिँ सुशासनमा ल्याउनुको लागि अब यो कार्यबाट एक्सन लिइसकेको छ सरकारले एकदमै।
यति बेला हामीसँग श्रम मन्त्रीका स्वकीयज्यू हुनुहुन्छ सरोज यादव। नमस्ते सर, के भएको खास यहाँ?
धन्यवाद। हामी त्यहाँ मन्त्रालयमा हुँदै गर्दाखेरि हामीलाई पिएम अफिसबाट फोन आयो होइन। हाम्रो पिएम अफिसमा एउटा कम्प्लेन रहेछ, अमित झा भन्ने मान्छेको, उहाँ मलेसियाको लागि यही ओभरसिजबाट अप्लाई गर्नुभएको रहेछ सेक्युरिटी गार्डको लागि। खासमा तपाईँको मलेसिया जानलाई पैसा पर्दैन, तपाईँको त्यो 10,000 कति रहेछ वैदेशिक त्यो रहेछ खर्च। अनि उहाँसँग 2,75,000 रुपियाँ मागेको रहेछ। अनि त्यसपछि त्यो कम्प्लेन हाम्रो पिएमओ अफिसमा गइसकेपछि हाम्रो कम्प्लेन तपाईँको ठ्याक्कै यता श्रम मन्त्रीज्यूकोमा आउनुभयो। अनि श्रम मन्त्रीजीले त्यसपछि वैदेशिक रोजगार विभागमा फोन गरेर त्यहाँबाट चिठी बनाएर अनि आफ्नो सचिवालयको स्वकीयहरूलाई भनेर तपाईँले हामीलाई चाहिँ यता पठाउनु भएको छ अनुगमनमा।
अनुगमनमा आउँदाखेरि के भेट्नुभयो यहाँहरूले?
हामी यहाँ आइसकेपछि तपाईँको अब लाइक सबै काम गरिराख्नु भएको थियो होइन। हामी यहाँ आइसकेपछि हामीले यहाँ फेला परेको तपाईँको 437वटा पासपोर्ट अनि तपाईँको 7,90,000 क्यास रहेछ, जुन क्यासको रिसिप्ट छैन उहाँहरूसँग। अनि त्यो पासपोर्टहरू पायौँ हामी यता।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी नुन ओभरसिजमा रहेका छौँ जावलाखेलमा। सरकारले ठाउँको ठाउँ एक्सन लिएको छ, देख्न सक्नुहुन्छ। हजुरको नाम चाहिँ?
वीरेन्द्र बोहरा।
ए हजुर, स्टाफ हुनुहुन्छ यहाँको?
हजुर।
ए, आज कसरी यो भयो एक्कासी?
खै सर, अब अनुगमनको क्रममा चाहिँ अब मन्त्रालयबाट आउनुभयो होला, हामीलाई त केही थाहा छैन, यसको बारेमा जानकारी पनि छैन, कसरी आयो कसले बोलायो भन्ने केही जानकारी छैन।
अब अहिले केही सञ्चालकसँग, सञ्चालक को हुनुहुन्छ सर यहाँको?
सञ्चालक दिवाकर विष्ट।
ए, उहाँ आइसक्नु भएको छैन अहिले?
छैन।
ए ठिक छ, आन्तरिक तपाईँहरूको छलफल पनि होला र एक हिसाबले मलेसिया लगायतका कतिपय खाडी मुलुकमा चाहिँ फ्री भिसा फ्री टिकट भन्ने पनि छ। यद्यपि त्यो 100% होइन भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँहरूले चाहिँ यसै गरी अरूबाट पनि नियमित यसै गरी पैसा लिँदै पठाउनुहुन्थ्यो कि के थियो?
त्यही फ्री भिसा फ्री टिकटमै जाने हो सर सबै।
हजुर।
अब त्यही भनौँ न, अब यस्तै हो, आज जस्तो देख्नुभयो सेम त्यही हो।
यति बेला अजय श्रेष्ठजी हुनुहुन्छ, सामाजिक अभियन्ता तथा युवा नेतृत्व हुनुहुन्छ। अजय सर नमस्ते। हजुर।
नमस्ते, धन्यवाद।
हजुर, यहाँ जुन हामी उपस्थित भएका छौँ, यहाँ जति एउटा मेनपावर व्यवसायी साथीहरू अथवा यहाँका सञ्चालकहरू जति रातो कालो अनुहारमा हुनुहुन्छ, उति एकजना युवा भनौँ अथवा सारा युवाहरूले चाहिँ न्याय पनि पाउँदैछन्।
धन्यवाद। यही हो चाहेको खोजेको पनि होइन।
हजुर
र जुन हिसाबले सडकमा हिजो चित्कारमा थिएँ म होइन, र साँच्चीकै आज बिहान भालेको डाकसँगै सबैभन्दा पहिला श्रम को तर्फबाट फोन आउने गर्छ मलाई, फलाना देशमा अलपत्र पर्यो, फलाना यस्तो भयो उस्तो भयो, मेन पावरले ठगी भयो, यो गर्यो, दाइ गुनासो बाहेक केही पनि छैन हेर्नुहोस् होइन।
हजुर,
त्यस कारणले अब उहाँहरूलाई पनि एउटा सचेत त हुनुपर्ने हो, किनभने अहिलेको सरकार सुतेर बस्ने सरकार होइन, एक्सन ओरिएन्टेड छ होइन। त्यसकारण पनि अझ बढी एक्सन ओरिएन्टेड हुनुपर्ने चाहिँ श्रममै हो होइन, किन श्रमप्रतिबाट एकदम धेरै मान्छेहरू पीडित भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब अहिले यहाँ पनि अब यो विभिन्न क्याटेगोरीको चाहिँ पीडितहरू छन् क्या, कोही चाहिँ फ्री भिसा फ्री टिकट भन्ने होइन, अनि त्यसपछि अब चाहिँ क्युआरमा पैसा हाल्न नलगाउने होइन, क्यास गर्न नलाउने। अहिले अन the spot यहाँ पनि हामीले देखिसकेका छौँ कि उहाँलाई यसरी रिसिप्ट छैन तर गोजीभरि पैसा छ क्या होइन।
रिसिप्ट छैन।
कहाँबाट ल्यायो भन्दाखेरि अब म त यसरी यहाँको चाहिँ स्टाफ हुँ होइन, त्यस कारणले मलाई फलानाले दियो भन्ने खालको कुराहरू क्या, यस्तो खालको चाहिँ अवस्थामा यो विचलित छ होइन। त्यस कारणले हामीले यसको चाहिँ जरैबाट निर्मूल गर्नुपर्छ। भनेको अर्थ हामीलाई मन लागेर यो चाहिँ मेन पावरमा आएर छापा हानौँ यो गरौँ भन्ने पनि होइन, किनभने उहाँहरू ट्र्याकमा आफ्नो हिसाबले चल्नु भएको छ भने यसमा कसैले केही कानुनले छुँदैन उहाँहरूलाई, तर विपरीत उहाँहरूले जानु भएको छ भने उहाँहरूलाई केहीले पनि रोक्न सक्दैन, किनभने यो खालको चाहिँ अहिले सरकार आइसकेको छ होइन। त्यस कारणले यो भिडियोमा बोल्नुपर्ने एउटा बाध्यता पनि के छ भनेदेखि हामीले हरेक कुरा हेरेर पनि सिक्नुपर्छ क्या, परेरै मात्रै होइन। यस्तै मेन पावर जस्तै अरू मेन पावरहरू कारबाहीमा चाहिँ नपरोस् होइन, किनभने उहाँहरू अब सचेतता, उहाँले सचेत हुनुपर्छ।
र यति बेला दर्शकवृन्द, हामी यो नुन ओभरसिजबाट निस्किने क्रममा छौँ र यति बेला यो रातको समयमा पनि सरकारी टिमले यो तदारुकता देखाएको छ जनताको गुनासोलाई सम्बोधन गर्न र जनता कुनै नठगियोस् भनेर। यति बेला वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय, मन्त्रीज्यूको सचिवालय, प्रहरी लगायत सबैको टिमले यति बेला यो ठाउँबाट यो सामान जफत गर्नुभएको छ र हामी देखिरहेका छौँ। सर के हुन्छ अब यो लगियो होइन त यहाँबाट आज?
यो अब लगेर तपाईँको के हुन्छ, अब लाइक अनुसन्धान हुन्छ होइन। अब यहाँको अब एमडी आज चाहिँ सिल गरिएन, अब उहाँको के भन्छ सबै अब डकुमेन्टहरू जफत चाहिँ गरियो।
मेन पावर सिल चाहिँ गरिएन आज।
अब जफत गरिसकेपछि उहाँहरूले विभाग बोलाउनुहुन्छ, विभाग बोलाइसकेपछि उहाँले स्पष्टीकरण सोध्नुहुन्छ, उहाँले अब कस्तो किसिमको स्पष्टीकरण राख्नुहुन्छ होइन, अब त्यही आधारमा उहाँहरूको होइन हाम्रो अगाडि बढ्छ।
हजुर, थप प्रक्रिया अगाडि बढ्छ। यो रातको समयमा पनि सरकारी टिम एक्सनमा छ। यो छ नि अझै सर, जस्तो यसमा चाहिँ भोलि नै उड्ने राहदानी रहेछ भने त तनाव पनि भयो नि कतिलाई।
होइन नि, उहाँहरूले त्यो सुरक्षित गरिसक्नु भएको छ।
ए हो, ए ए ए
11वटा रानी चाहिँ विभागमै आउने गरी उहाँहरूको फ्लाइट कहिले छ त्यो अनुसारको उहाँले गरिसक्नु भएको छ।
ए ए यो मेनपावरमा सरकारले छापा मारेको छ दर्शकवृन्द।
त्यो चाहिँ एकदम सुरक्षित नै छ।
सूचनाको आधारमा यति बेला हामी देखिरहेका छौँ वास्तवमा सुतेर बस्दैन वर्तमान सरकार, बालेन्द्र सरकार भन्ने पुष्टि भएको छ। यो रातको समयमा पनि सरकारले एक्सन लिएको छ।
उहाँहरू एकदम लिगली हिसाबले चाहिँ राज्यको कानुनको अनुसार उहाँहरू चल्नुपर्छ। र अन the spot अहिले श्रमको चाहिँ के छ भने विदिन आधी घन्टाभित्रमा त्यो एक्सन टिम छ, त्यो टिमभित्र म पनि छु हेर्नुहोस् है। एक घन्टाभित्रमा कुनै पनि काठमाडौँ उपत्यकाको ठाउँमा म जानेछु र त्यहाँ गएर हामी नेपालीहरूप्रति परेको अन्याय पीडा छ भने त्यसलाई चाहिँ हामीले उद्धार गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ अहिले।
तपाईँको 50, 60, 100-200 कम्प्लेन सुनिरहेको हुन्छ, लेखिरहेको हुन्छ, टिपिरहेको हुन्छ।
त्यो चाहिँ कुन आधारमा बिहाल हुन्छ भन्दाखेरि प्रायः मेन पावर आएको मान्छे बिहाल भएको छैनन् क्या, प्रायः एजेन्टले बिहाल गरेका छन्।
यो खटाएको कसले एजेन्ट खटाएको हो?
कसले एजेन्ट सबैले खटाएको छैन नि।
सुन्नुहोस् न, मलाई पनि थाहा छ तपाईँहरूको यो एजेन्ट तपाईँले थाहा छ मलाई। डाइरेक्ट एजेन्टले पैसा लिइसकेपछि एजेन्टलाई छुन पनि मिल्दैन, त्यो मेन पावरले छुन मिल्दैन, किनभने त्यो ठगीमा सिधै गइहाल्छ त्यो मान्छे कि। तर यो परिचालित त कहाँबाट छ? यहीँबाट छ नि, छैन? यो गाउँ पठाउने एजेन्टहरू यहीँबाट त जान्छ नि। तपाईँकै यसमा एउटा अपरेसन गऱ्यो भने एक महिनाको निकाल्यो भने दिनको 10वटा एजेन्ट आउँछ होला यहाँ।
अब त्यसो भए त के सबै मेन पावर बन्द गर्ने त?
मेन पावर किन बन्द गर्ने? यसलाई डिजिटलाइज गर्ने नि मजाले गर्नुहोस् न डिजिटलाइज। तपाईँ टिकटकमा हाल्नुहुन्छ कुन कुरो, फेसबुकमा एडभर्टाइज हुन्छ के कुरो, यहाँ आइसकेपछि मान्छे कस्तो पीडित हुन्छ।
यो अवस्थामा अब अरूले के सिक्ने यसबाट, अरू मेनपावर व्यवसायीले?
होइन, अब यस्तो छ, अब कस्तो छ भने देश अब चाहिँ सुशासनमा गइसकेको छ।
किनभने यो फ्री भिसा फ्री टिकटको कानुन भन्ने चिज त आज आएको होइन, पहिले पनि थियो, कार्यान्वयन नभएको अवस्था पनि थियो, यद्यपि कानमा तेल हालेको अवस्था पनि थियो सम्बन्धित निकायले, होइन?
हो हो यस्तो छ। अब यसमा पनि हरेक कुराहरूको केलाउनु पर्ने हुन्छ हेर्नुहोस् होइन, किनभने अब अस्ति मात्रै मैले यसो हेरेको 3-4 महिनादेखि एकजना बिरामी मर्नासान अवस्थामा चाहिँ तपाईँको मालदिप्स भन्ने ठाउँमा बसिराखेको छ। र डिटेल्समा के छ भने तपाईँको मेन पावरले, तपाईँको रेड पान्डा भन्ने मेन पावरले उनलाई फ्री के अरे भिसा झिकाएको, टिकट ल्याएको, मेडिकल गराएको सबै कुरा छ होइन, उहाँ गएको छ। तर त्यो पीडित चाहिँ त्यहाँ जाँदाखेरि उहाँको सुनाइ भएन क्या, मान्छे मर्न लागिसक्यो उद्धारै हुँदैन क्या। धेरै चिल्लाट गरेर म त्यहाँ बस्दै गर्दाखेरि श्रम मन्त्रीकोमा उहाँ आइपुग्नु भयो क्या। श्रम मन्त्रीको त्यो पीडा सुनेपछि फेरि घुमाइदियो क्या। तर हामी वैदेशिक रोजगारमा पुग्यौँ, त्यहाँ गइसकेपछि त्यहाँ के लेखिएको रहेछ भने सेल्फ भनेर लेखिरहेको छ क्या। सेल्फ भनिसकेपछि मेन पावर त्यसमा पर्दैन भनेर उहाँले भनिदिनु भयो क्या। मेन पावर पर्दैन भने यो डिमान्ड चाहिँ कसले लिएर आएको त? रिलेटेड चाहिँ पुरै छ, तर उसले सेल्फ लेखेर पर्दैन भने यो चिज पनि हामीले एकदम केलाउनु पर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ त्यो छुट छैन कि आँखा छलेर तपाईँहरूले हामी जतिको नेपालीलाई ठग्ने अब चाहिँ त्यो पीडामा त्यो दिन चाहिँ एकदम 100% जरैबाट गइसकेको छ।
दिन गए। कानुनी हिसाबमा विधिवत तरिकाले गर्न त पाइयो, गरिकन पाइयो, होइन?
पाइयो पाइयो पाइयो, मजाले पाइयो, हजुर
कानुनमा टेकेर गर्न पाइयो, सकिँदैन भने हलो जोत्दा नै पाइयो, होइन?
पाइयो, एकदम 100% ठाउँ छ।
ठाउँ छ हामीसँग, नभए ठगेर चाहिँ खान पाइएन, झुक्क्याएर खान पाइएन।
त्यही त, जताबाट पनि मर्ने जनता नै क्या, नेपाली जनता नै क्या। त्यस कारणले जनताको सरकार आइसकेको छ, अब सुशासन कायम हुन्छ। अहिलेको हाम्रो श्रम मन्त्रीज्यू रामजी यादवजी हुनुहुन्छ होइन, उहाँ एकदमै एक्सन ओरिएन्टेड टाइपको होइन, विज्ञ पढे लेखेको इन्जिनियर होइन, र म एकदमै एट्र्याक्टिभ पनि भएँ।
हजुर,
उहाँहरू काम गर्ने हुटुटीमा हुनुहुन्छ होइन, तर अलिकति हात खुट्टाहरू पनि चाहिन्छ क्या। भनेको अर्थ के हो भने अलिकति काम गर्ने इन्भाइरोमेन्ट पनि अहिले छैन नि त, एउटा न एउटा सानो सानो कानुनले गएर ठ्याक्कै हुक लगाइदिएछ क्या, त्यसपछि काम गर्न सकिरहेको छैन। त्यस कारणले अब केही दिनमा त्यो अलिकति नरम हुन्छ र जुन हिसाबले चाहिँ काम गर्ने एउटा चाहिँ बाटो खुल्छ, त्यसपछि मजाले काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
एकदमै।
उहाँलाई पनि एकदम धन्यवाद दिउँ।
यो अवस्थामा नि सर, जस्तो यो एउटा सराहनीय कार्य होला, हेरिरहँदाखेरि ओहो यत्रो होइन, बिना चिटका कुनै कुनै ऊ बिनाको भौचर बिनाको पैसाहरू गोजी गोजीबाट यत्रो लाख लाखका बिट्टा निस्किन्छन् होइन।
हजुर हजुर हो
एउटा युवा 2.5-3 लाख तिरेर चाहिँ जाँदै थियो, उसले कम्प्लेन गर्दा अब धेरै युवाको पैसा जोगिएला भन्ने एउटा कुरा भयो।
हो।
अर्को विदेशमा भएका धेरै नेपाली अल्पत्रका कुराहरू पनि आइरहेका छन् होइन। यो विषयमा चाहिँ सरकारले के गर्छ अब
यस्तो छ, अब यो एकदमै गज्याङ गुजुङ भइराखेको छ। 35 वर्षदेखि एकदम लटपट दलदलमा फसिरहेको कुरा त यहाँहरूलाई एकदमै अवगत छ होइन, भएकै कुरा हो यो एकदमै। त्यस कारणले गर्दाखेरि अब हामीले यसलाई क्लिन गर्दै लानुपर्छ। तर समाउँदाखेरि अहिले जसरी सरकार चाहिँ दुई तिहाईको सरकार छ होइन, र दुई तिहाईको सरकारले यो सरकार चलाएको छ भनिसकेपछि मैले पहिलादेखि के भनेको थिएँ भने बागमतीको फोहोर सफा गरेर हुँदैन है, यो चाहिँ सुन्दरी जलै मुवा नै बढार्नुपर्छ भने जस्तो मुवा नै बढाएर ल्याउनुपर्छ क्या। भनेको अर्थ हामीले दुईजना मान्छेको पीडित मान्छेको गुनासो सुनाउँदै गर्दाखेरि त्यहाँ त पचासौँ लाख मान्छे छ नि त। त्यसैले त्यसको जरो चाहिँ के हो त? त्यसको जरो भनेको त मेन पावर होला होइन, त्यसमा चाहिँ ठगी गर्नेको चाहिँ झुन्डहरू होला, तिनलाई चाहिँ जरोबाटै सफा गर्दै ल्याउनुपर्छ
भनिसकेपछि जुन हामीले धेरैचोटि सुनेको शब्द फ्री भिसा फ्री टिकटका कुराहरू होइन, कतिपय मलेसिया लगायतका खाडी मुलुकहरूको कुरा गर्दाखेरि त्यो अवस्था हो। यद्यपि कम्प्लेन त एउटाबाट आयो, यहाँ त धेरै मेन पावरदेखि लिएर होइन मेन पावर व्यवसायीहरूले त लाखौँ असुलेको पनि छ नि त। के हो अब
हामी अहिले तपाईँकै यही मिडियाबाट हामी त्यस्ता मेन पावरहरूलाई के खबरदारी गराउन चाहन्छौँ भने हामी सुतेका छैनौँ। हामी भनेको अहिले बालेन सरकारको नेतृत्वमा हामी यहाँ बसिरहेछौँ। जस्तो कडा तपाईँको अहिले हाम्रो पिएमओ हुनुहुन्छ, त्यस्तै कडा हाम्रो के श्रम मन्त्रीजी पनि हुनुहुन्छ र त्यस्तै हाम्रो टिमहरू पनि छन्। हामी त्यो कसै मान्छेबाट डराउने यताउति गर्ने हाम्रो केही पनि हुँदैन। हामी जनताको गुनासो 24 घन्टा जुनसुकै बेला हामीलाई के भन्छ जनताबाट गुनासो आयो, फोन आयो भने हामी एक्सनमा ओर्लिन तयार छौँ।
यो अवस्थामा मानौ जो जो वैदेशिक रोजगारीको लागि जाँदै हुनुहुन्छ उहाँहरूले गोप्य रूपमा सूचना दिनुभयो भने तपाईँहरू पुग्नुहुन्छ?
हजुर हजुर, हामी पुग्छौँ। हामी अन the spot एक्सनमै जान्छौँ हामी कि।
किनभनेदेखि धेरैलाई थाहा छ फ्री भिसा फ्री टिकट यद्यपि कार्यान्वयन हुँदैन, 3-4 लाख पनि तिर्नुपर्ने अवस्था हुन्छ भन्ने त छ्यापछ्याप्ती छ क्या।
हजुर हजुर, म अहिले यही अपरेसनबाट सबै त्यो मेन पावर र के भन्छ ओभरसिजहरूलाई के खबरदारी गराउन चाहन्छु भने तपाईँहरू जुन ऐन नियम छ त्यही नियममा चलिदिनुहोस्।
अब सरकारले कडाइ गर्छ
किनभने यदि तपाईँहरू त्यस्तो अपराधमा फस्नुभयो भने हामी त्यो तपाईँको त्यो हेर्नेवाला केही छैन, हामी सिधै तपाईँको त्यो ओभरसिज खारेज गर्ने पक्षमै जान्छौँ। हामी जनतालाई पीडामा देख्नै सक्ने छैनौँ अहिले। हामी
भनेको गुनासो आयो कि अन the spot तपाईँहरू एक्सनमा हुनुहुन्छ?
अन the spot हामी एक्सनमै हुन्छ। हाम्रो श्रम मन्त्री पुरै कडा हुनुहुन्छ होइन, उहाँको निर्देशन एकदम एक्सन मुडमै रहनुहुन्छ।
यो अवस्थामा कुन मेन पावरमा छौँ हामी अहिले?
हामी अहिले नुन रिसोर्सेस प्राइभेट लिमिटेडमा रहेछौँ।
भनिसकेपछि यहाँबाट गुनासो गयो, आजै गयो, आजै एक्सनमा तपाईँहरू।
आज एक तपाईँको फोन आइसकेको विदिन आवरमा हामी फुल एक्सनमा छौँ। हामीसँग हुनुहुन्छ एउटा हाम्रो सोसल एक्टिभिस्ट हाम्रो अजय श्रेष्ठ दाई पनि, उहाँ पनि त्यही बस्नुहुन्छ, उहाँ पनि हामीसँगै आउनु भएको रहेछ।
ए यो अवस्थामा चाहिँ हेर्नुहोस् त, अब यो समाचार बाहिर आएपछि त मेन पावर व्यवसायीको त्राहिमाम तालपरे माइती घरमा भोलि देखिनुहुन्छ होला उहाँहरू।
हजुर,
सरकारले कसरी थाम्छ?
हामी त्यस्तो सरकारले अब सरकारको आफ्नो तपाईँको पोलिसी छ, आफ्नो ऐन छ, कानुन छ होइन, सरकारले त्यो हिसाबले काम गर्छ। यदि उहाँहरू त्यो विपरीत काम गर्नुहुन्छ भने म अहिले नै खबरदारी गराउन चाहन्छु उहाँहरूलाई, किनभने हाम्रो श्रम मन्त्रीजीले केही पनि हेर्नु हुँदैन होइन। त्यो नातावाद कृपावाद यताउति तपाईँ फोन गरेर सोर्सहरू हामी त्यस्ता केही पनि सुन्दैन। हामी जनताको गुनासो र हामी एक्सनमै हुन्छौँ।
हजुर हस्, धन्यवाद छ।
होइन।
किनभने विधि थिति र भएको नियमलाई कार्यान्वयन गर्न सरकार चुक्नु भएन।
हजुर हजुर, चुक्नु भएन
किनभने यहाँ त धेरै मान्छेहरू 3 लाख बुझाउँदैछ हो, कम्प्लेन गरौँला म आफै जान पाउँदिनँ भनेर नगर्नेहरू पनि छन् नि त यहाँ त होइन।
100% 100%।
त्यो अवस्थाले पनि तिरिरहनु पर्ने त्यो खालको अवस्था छ।
अब भर्खरै मैले तपाईँको 1100 जना मान्छेसँग कोअर्डिनेसन गर्दैछु क्या, जसको चाहिँ इजरायलको भिसा पहिला आएको हो, 3400 जना डिमान्ड गर्दाखेरि लकी ड्रबाट 2000 उनीहरूलाई पठायो। अब कतिजना छ त भन्दा 1400 जना, 1400 जनामा 1100 जना क्वालिफाइड भइसकेको छ क्या। अब उनले जाँच दिएर ऊ पास भएर बसिया छ, अबको लटमा त ऊ जानुपर्ने होला नि त, तर त्यो छैन। त्यहाँ फेरि भित्रभित्रको चलखेलमा के रहेछ भने 5000 अर्को मान्छेलाई लिने, त्यो मान्छेलाई फेरि इन्स्टिट्युटमा पढाउने, दुनियाँ गर्ने पैसा असुल्ने, अनि त्यो अर्को पीडितहरूलाई चाहिँ ब्याकमै राख्ने क्या। भनेको मतलब ऊ त जान चाहन्छ नि त त्यहाँ, हामीलाई पहिलो प्राथमिकता दिनुहोस् भन्दाखेरि ऊ त्यो न्याय माग्न आउँदैछ क्या। भने यस्तो कुराहरू हामीले गर्नु नपरोस्, किनभने एक नम्बरमा आएको मान्छे एक नम्बरमै परोस् क्या, त्यो मान्छे अन्तिममा नपरोस्। हुनु त हाम्रो दाजुभाइहरूलाई हामी विदेशबाट त जति सक्दो मलेसिया, कतार, खाडी मुलुकबाट उद्धार गरेर त्यहाँ 50,000 उहाँले कमाउनुहुन्छ भने कमसेकम 40,000 यही देशमा रोजगार दिएर हामी राख्न चाहन्छौँ नि त। यो त बाध्यता हो उहाँहरूलाई हामीले बाहिर पठाउनु त होइन। तैपनि अहिले देशको यो ट्र्याक चाहिँ बल्ल बल्ल ट्र्याकमा आउँदैछ। त्यस कारणले धैर्य धारण गर्दा यसमा पनि कोही पनि नठगियोस् भन्न चाहन्छु क्या म, कोही पनि नठगियोस् भन्न चाहन्छु होइन।
एकदमै। हजुर।
यहाँ अब तपाईँको 1 लाख रुपियाँ किन्न पनि कहाँ पैसा भएर आएको त? वल्लो घर पल्लो घर उहाँहरूले चाहिँ ऋण गरेर आएको छ, कसैको भैँसी बेचेको छ, कसैको दुनियाँ छ। भोलि त्यो ठाउँमा जाँदा पनि भनेको जस्तो काम पाउनु सक्दैन उहाँहरूले। त्यो 48 डिग्रीको घाममा तन्केर तातेर बस्नु पाउँछ, त्यो खालको चाहिँ उहाँहरूले मेहनतको केही पनि पाएको हुँदैन। भनेपछि पीडामाथि पीडा छ हेर्नुहोस् होइन।
त्यसो भए यो सुरुवात हो।
यो एकदम सुरु डे वान हो यो आज, एकदमै डे वान।
हो, सुरुवात हो, यही नै अन्त्य होइन, सरकारले खबरदारी गरिरहनेछ, हेरिरहनेछ। त्यसो भए
यो धमिलो पानीलाई सर्लक्कै सङ्लो कञ्चन बनाउने हाम्रो अभियान हो, भर्खर सुरुवात।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस् त, धन्यवाद।
जस्तो फ्री भिसा फ्री टिकट अथवा सरकारको जे कानुन छ नि सर, त्यो कार्यान्वयन भयो भने चाहिँ अहिलेका मेनपावर व्यवसायीहरूलाई अलि समस्या पर्ने हो?
धेरै सहज हुन्छ सर, एकदमै सहज हुन्छ। त्यो कार्यान्वयन भयो भने त एकदम सहज, केही कसैको टाउकै दुखाइ हुँदैन।
सहज पो हुन्छ? ए
अब हुनु पऱ्यो नि त, लागु गर्नु पऱ्यो, लागु गर्न सक्नु पऱ्यो सरकारले होइन।
हो
सरकारले त्यो गरिदिए त हामीलाई त आनन्द हुन्छ, काम गर्ने पनि हामी खुलेर गर्नलाई सजिलो हुन्छ, आनन्द होइन।
हो, सिस्टममा हुन्छ।
कसैको सिस्टममा आयो भने कसको के को डर छ र? व्यवसाय गर्न सरकारले दिएको होस्, त्यो लागु हुनु पऱ्यो पहिलो कुरा, हो कि होइन?
हो, त्यही त। यहाँ त आज नुनका कुरा भए तैपनि यहाँ त छ्यापछ्याप्ती छ नि, छैन?
छेपछेप्ती होला, अब सबैतिर यस्तै होला त होइन। हामीले मात्रै त्यो यहाँ भएको मात्रै होइन कि जहाँ चाहिँ त्यस्तै होला भन्नु पऱ्यो होइन। फ्री भिसा फ्री टिकट लागु भए त सबलाई आनन्द हुन्छ, कसैको टाउकै दुखाइ छैन। हुनु पऱ्यो, सरकारले लागु गरिदिनु पऱ्यो होइन, सबैलाई सहज गराइदिनु पऱ्यो वातावरण।
अहिले यो जुन सरकारी निकायहरू यहाँ उपस्थित हुँदा तपाईँहरूलाई कतिको डर आतङ्क जस्तो फिल भइरहेको छ?
डर आतङ्क किन सर, सरकारले गर्ने चिज गर्ने हो, नियमित अनुगमन गरिराख्ने त्यो पहिला पनि भइराखेकै हुन्थ्यो होइन। नौलो चाहिँ केही होइन, भइरहेको थियो। अब आज चाहिँ अब सबैजना पत्रकार सबैजना आएर भएको छ, धेरै राम्रो गर्नु हो, अनुगमन गर्नुमा के गलत नराम्रो भयो?
ए जे होस्, भएको नियम नीतिलाई कार्यान्वयन गर्न खोज्यो वर्तमान सरकारले भने तपाईँहरू सहर्ष स्वीकार्नुहुन्छ?
एकदम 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 सहकार्य भन्नाले पनि एकदमै सपोर्ट हुन्छ, तर गरिदिनु पऱ्यो नि, गर्न सक्नु पऱ्यो होइन। गर्ने अब त्यो भन्ने मात्रै कार्यान्वयन नभए त उही ताल त हो, उस्तै हो।
हस्, धन्यवाद।
Thank you sir.